এই দুটো লাইন করতে পারেন না, এক লাইনে করছে। দো লাইন।
এই অসীম, কয়েকটা ফটো নিয়ে নেন। হ্যাঁ।
চলে আসি, সামনেটা চলে আসি, চলে আসি, আইয়ে।
कताबाट?
हमारा हम लोग सब एक साथ हुआ, जज साहब ने बोल दिया कि क्यों हम लोग सब एक साथ मिलके असेंबल हुआ, क्यों आज प्रोसेशन में पार्टिसिपेट किया। तो ये मिशन तो चल रही है, अबाउट 10 इयर्स हो गया ये मिशन का काम शुरू हो गया। तो आज तक गोरूबथान में ये काम चल रही है। तो ये हैबिट करना है हमको, जो कि हम ईच एंड एवरी गांव का आदमी, each and every student, each and every family member सबको अलर्ट करें। तो हमारा ये जो मिशन, साफ सुथरा रखने का मिशन, हमारा गांव का अच्छा रखने का मिशन, झोरा में हमने देखा, झोरा को जाके उधर में सॉलिड वेस्ट जो प्लास्टिक वगैरह फेंक दिया। तो हमारा इसमें एक प्लेज लेना है, जो बाहर से टूरिस्ट आएंगे और हम लोग इधर उधर प्लास्टिक का कुछ नहीं फेंकेंगे, एक जगह में फेंक। हम रोड में देखा, एसएचजी ग्रुप से बनाया और गांव का लोग ने बनाया एक एक।
स्वच्छता मतलब जस्ट एक दिनमै यो पूर्ण हुँदैन, यो प्रोसेस कन्टिन्यू राख्नुपर्छ।
यो एपिल लास्टमा माने 21st century चल्दैछ होइन, अहिले आएर गभर्मेन्ट अफ इन्डिया एउटा मिसन लिनुभयो, त्यो के छ, टोयलेट बनाउनुको लागि होइन। यति साह्रो काम छ, यति साह्रो मिसन लिनुभयो, किन ए यसो त कोही यो छैन, कारण एउटै कि एउटा इन्डियाको स्ट्रङ बनाउनुपर्छ, एउटा नेसन, स्ट्रङ नेसन बनाउनुको लागि यो मिसन लिनुभयो। किन सबै।
एउटा फ्यामिलीमा यहाँ जो इन्कम सर्टिफिकेट हामीले दिँदैछौँ त्यहाँमा मन्थली इन्कम वा इयरली इन्कम कति दिँदैछ, 3000 4000 यस्तो अलिकति सो गर्दैछ। त सायद एउटा फ्यामिलीको बिमारीमा हर महिनामा वा हर सालमा एउटा 3000 महिनाको वा 3000 इन्कमको 1.5-2 हजार तपाईँको डक्टरको पास दिनुको लागि भएपछि के हुन्छ, यो फ्यामिली फाइनेन्सियली विक हुन्छ, होइन?
आज हामी सबै शपथ लिन्छौँ, हामी आफैलाई स्वच्छ राख्छौँ, हाम्रो चारैतिर स्वच्छ राख्छौँ, जहीँ तहीँ मैला फ्याँक्दैनौँ अनि अरू कसैलाई फ्याँक्न दिँदैनौँ। खुल्ला जग्गामा कहिल्यै झाडा पिसाब गर्दैनौँ अनि अरूहरूलाई पनि गर्न दिँदैनौँ। पाइखाना गरेपछि, शिशुलाई खाना खुवाउन अघि, शिशुको पाइखाना सफा गरेपछि साबुन लगाएर राम्ररी हात धुन्छौँ।
हजुर सर।
गुड, भोक लाग्यो मलाई त।
Gandhiji brought India to independence by using non-violent resistance and satyagraha. The three main qualities that define Gandhi as a hero are his strong leadership, simplicity, and bravery. Raghupati Raghava Raja Ram is a bhajan from Namo Narayan, written by Sri Lakshman Acharya. Gandhi tampered with the bhajan to suit his political interest. Tampered version, which includes
महात्मा गान्धीजीको 150औं जन्मजयन्ती समारोह हामी आज युद्धवीर हायर सेकेन्डरी स्कुलमा पालन गर्न गइरहेका छौँ। र यो कार्यक्रम पालन गर्नुको मुख्य उद्देश्य के हो भने हाम्रा समस्त विद्यार्थीहरूलाई हाम्रा स्वाधीनता सङ्ग्रामी बापु या भन्नाले महात्मा गान्धीको भारतीय स्वाधीनता सङ्ग्राममा उहाँको then अनि उहाँको भूमिकालाई नानीहरू समक्ष अनि जनता समक्ष हामीले पुर्याउन यो मुख्य उद्देश्य हो। त्यसै उद्देश्यलाई ध्यानमा राखेर हामीले आज युद्धवीर हायर सेकेन्डरी स्कुलको तर्फबाट डिबेट कम्पिटिसन अनि एक्सटेम्पर स्पिच राखेको छौँ। यो डिबेट कम्पिटिसन अनि एक्सटेम्पर स्पिच पनि हामी महात्मा गान्धीकै जीवनीमाथि अनि उहाँले गरेको जति पनि कार्यहरू छ, ऐतिहासिक जति घटनाहरू छ, त्यस ऐतिहासिक भारतीय स्वतन्त्र सङ्ग्रामको ऐतिहासिक घटनाहरूमाथि हामीले आजको यो डिबेट कम्पिटिसनको हामीले टपिक राखेका छौँ। र आशा गर्छौँ आजको यो कार्यक्रम हेरेपछि नानीहरूलाई पनि आफ्नो देशको स्वाधीनता सङ्ग्रामप्रति गर्व गर्नुपर्ने एउटा जुन चाहिँ जग्गा छ, जुन चाहिँ ठाउँ छ, जुन चाहिँ एउटा हामीले गर्व गर्नुपर्ने त्यो गर्व तिमीहरूले पनि महसुस गर्छ भन्ने हामी आज आशा राख्दछौँ। अनि भविष्यमा हाम्रो स्वाधीन देशको निम्ति स्वाधीन देशलाई हामीले अझै कसरी के गर्नुपर्ने, कति अझै यसलाई हामीले बलियो, राम्रो अनि सफल तुल्याउनु पर्ने यो भविष्यमा तिमीहरू नै हो, विद्यार्थी नै हो जसले अब भविष्यमा गएर देशलाई अझै नयाँ देश गर्न सक्छौँ। त्यस उद्देश्यलाई हामीले ध्यानमा राखेर आजको कार्यक्रम हामी स्कुलले पनि गर्दैछौँ, साथसाथै सरकारको तर्फबाट पनि विशेष अध्यादेश आएको कारणले गर्दा यो कार्यक्रम हामी पालन गर्ने गरेका छौँ।
अनि नन कोअपरेसन मुभमेन्ट चाहिँ महात्मा गान्धीले लन्च गर्नुभएको थियो 1 अगस्त 1920मा।
र यो पहिला 1905 एन्टी पार्टिसन मुभमेन्टबाट बोइकट मुभमेन्ट, स्वदेशी मुभमेन्ट अनि नेसनल एजुकेसनबाट बोइकट मुभमेन्टबाट छोडिएको त्यसकै त्यो त्यहाँबाट चाहिँ अब बिछोड भएको त्यो मुभमेन्ट हो। अनि नन कोअपरेसन मुभमेन्ट।
आफ्नो तर्क प्रस्तुत गर्न गइरहेछन्। क्लास 7बाट विमला छेत्री उठ्नु पर्यो, अनुशिका परियार, सरस्वती छेत्री, पेटिचा लेप्चा, लीलामाया छेत्री अनि सरोज प्रधान। विपक्षबाट अनि पक्षको छन् फर the motion Adarsh Barla, Muskan Gurung, Sudeshna Rai, Ranju Chhetri, Yogesh Rai अनि शुभम राई।
यस आन्दोलनले नारीहरूको बेग्लै परिचय बनाउन सक्षम भयो। यस आन्दोलनले रूढिवादी मानसिकता पनि छुटेर गए, साथै जनताहरू पनि यस आन्दोलनले गर्दा एक भए। म पक्ष दलका सदस्य सुदेशना राई प्रधान उपाध्यक्षको अनुमति माग्दै यस समय विपक्ष दललाई दिन चाहन्छु।
सभापति महोदयज्यू, कसरी असहयोग आन्दोलन सठिक थियो भन्नुहुन्छ तपाईँहरूले? त्यस बेला विद्यार्थीहरूले आफ्नो स्कुल कलेजहरू छोडेर आन्दोलनलाई साथ दिनका लागि घरमा आन्दोलनलाई साथ दिएका थिए। त्यस बेलाका विद्यार्थीहरूलाई आफ्नो परीक्षा दिन कतिसम्म साह्रो परेको थियो होला, सोच्नुहोस् त तपाईँहरू आफै नै। आज हामी 10-15 दिनसम्म घरमा बस्दाखेरि पनि पहिला पढेका कुरा हामी बिर्सेछौँ भने झन् उनीहरू त 2-2 वर्षसम्म आन्दोलनमा साथ दिएका थिए। उनीहरूले आफ्नो भविष्य कसरी बनाउँथे? त्यो सब भविष्य बिगार्नुको जिम्मेवार गान्धीजीमाथि जान्छ।
सिटिजहरू जामिया युनिभर्सिटी, बिहार विद्यालय, काशी विद्यालय, रिडाउट युनिभर्सिटी र त्यही कारणले खोले ब्रिटिसहरूको अन्डरमा गर्दिन, हामी आफै खोल्छौँ भनेर यो रिडाउट युनिभर्सिटी सुरु भएको हो।
अडियन्सको इन्टरेक्सन राम्रो देख्दैछौँ र नानीहरूले राम्रो आफ्नो विषयवस्तु प्रस्तुत गर्दैछन्, तर्क राख्दैछन् र विशेष यहाँ नानीहरूलाई, प्रतियोगी नानीहरूलाई र जुन चाहिँ बाइलिङ्गुअल छ त्यो बाइलिङ्गुअल नभएर र हाम्रो त्यो भाषाको शुद्धता पनि मार्किङ छ र तिमीहरूले विशेष भाषाको शुद्धताप्रति तिमीहरूले ध्यान दिनेछौ र विशेष र अङ्ग्रेजी र नेपाली दुइटै नभएर केवल तिमीहरूले नेपालीमा मात्रै भन्नेछौ अनि भाषाको शुद्धतालाई तिमीहरूले ध्यान दिनेछौ।
यो त अहिंसा नै हो। सामानहरूलाई जलाउनु पनि अहिंसा नै, सामानहरूलाई जलाउनु नष्ट गर्नु पनि त्यो एउटा अहिंसावादी नै हुँदैछ। अनि यो सामानहरू जलाएर कति नोक्सान भयो, यो हाम्रो भारतवासीलाई नै नोक्सान भएको छ। किनभने यताबाट सामानहरू बाहिर देशमा गइरहेको थियो, तर बाहिर देशको सामानहरू चाहिँ यो देशमा आएको थिएन। अनि यसले गर्दाखेरि हाम्रो भारतलाई नै थुप्रो नोक्सान भएको थियो।
हो सभापति
गान्धीजी शान्तिको पुजारी थिए र अहिलेसम्म गान्धी जयन्ती विश्वभरमा प्रसिद्ध छ। अहिले पनि हामी गान्धीजीले गरेको कामहरू, गान्धीजीले गरेको कार्यहरूको द्वारा हामी गान्धी जयन्ती मनाउने गर्छौँ।
यहाँ पक्षदलको मित्रहरूले भन्नुभयो, उनीहरूले भन्नुभयो कि गान्धीले जति पनि कुरा यो भारतमा गरे त्यो सठिक थियो। तर म चाहिँ यहाँ भन्छु कि गान्धीले जति अङ्ग्रेजको मान्छेहरूले आएर नै हामीलाई भारतमा हामीलाई धेरै कुरा सिकाएर गयो। कस्तो कुरा भन्दाखेरि चाहिँ गान्धीले सहयोग गरेको असहयोग आन्दोलनमा मोतीलाल नेहरू, चित्तरञ्जन दास जस्ता ठुला ठुला मानिसहरूले पनि उनीहरूले पनि सहयोग दिएको थिएन। उनीहरूले सहयोग दिएको थिएन गान्धीजीले गरेको यो आन्दोलनमा। आज यो गान्धीले गरेको यो आन्दोलन सठिक थियो भने किन उनीहरू जस्ता ठुला ठुला व्यक्तिहरूले किन यो गान्धीले गरेको यो आन्दोलनमा उनीहरूले साथ दिएन?
स्वाधीनता सङ्ग्राममा गान्धीजीले सुरु गरेको आन्दोलन सठिक थिएन। हो सभापति महोदय, भर्खरै गएको वक्ताले भन्नुहुँदै थियो कि गान्धीजीले नै असहयोग आन्दोलन गरेको चाहिँ के प्रुफ छ भन्नुहुँदै थियो। तपाईँहरूले टपिकमा देख्नु भएन, असहयोग आन्दोलन गान्धीजीले सुरु गरेको चाहिँ सठिक थिएन भनेको टपिकमा नै लेखिएको थियो गान्धीजीले सुरु गरेको भनेर। अनि अर्को कुरा त्यहाँनिर भन्नुहुँदैछ चौरा चौरीमा चाहिँ मातेर अरे, कुन चाहिँ पुस्तकमा पाउनुभयो? त्यहाँनिर के भएको थियो थाहा छ? महात्मा गान्धीको जुन मान्छेहरू थिए उसले त त्यहाँनिर अब चाहिँ हामी हार्दैछौँ, अब हामीले यसरी हतियार बिनाको जुन आन्दोलन गर्दैछौँ यो सठिक होइन, अब हामी जित्छौँ भनेर आवेशमा आएर उनीहरूले अफिसमा त्यहाँनिर आगो लगाइदिएको थिए। पुलिस थानामा आगो लगाइदिँदाखेरि 22जना पुलिसहरूको हत्या भएको थियो, मातेर होइन सभापति महोदय। त्यसै कारणले म यो भन्न चाहन्छु। अनि अर्को कुरा, जुन असहयोग आन्दोलन गर्नुभएको थियो नि महात्मा गान्धीले, त्यसमा चाहिँ के थियो भनेदेखि ब्रिटिसहरूको केही पनि चिजहरू नपाउने, सबै हामी आफै गर्ने। वास्तवमा महात्मा गान्धीले पो बाहिर गएर पढेर आउनुभयो त, यहाँको इन्डियनले त काहीँ पनि पढेको थिएन नि। हाम्रो इन्डियनले चाहिँ ब्रिटिसहरूले गर्दा पढ्नु पाएको थिए। अनि ब्रिटिसहरूले बनाएको स्कुलबाट निकाल्यो भने चाहिँ राम्रोसँगले शिक्षा दिने शिक्षकहरू पनि हाम्रो भारतमा थिएनन्, ब्रिटिसहरू नै थिए हामीलाई शिक्षा दिने। अनि हामीले चाहिँ त्यहीँबाट नै शिक्षा सिकेको छौँ। अनि हाम्रो जुन पनि बाहिरबाट यहाँको र मेटेरियल्सहरू बाहिर लगेर नयाँ नयाँ पदार्थहरू बनाएर भारतमा ल्याउँथ्यो भने यो पनि बन्द गरेको थिए। तर ब्रिटिसहरूले र मेटेरियल्सहरू लगिरहेका थिए, बाहिरबाट आउने बन्द गर्दा कसलाई घाटा भयो? हाम्रो इन्डियालाई चाहिँ घाटा भयो सभापति महोदय, हाम्रो इन्डियालाई नै।
1 अगस्त 1920 असहयोग आन्दोलनमा हाम्रो भारतका महात्मा गान्धीले सुरुवात गर्नुभएका थिए र यो हाम्रो भारत देशमा पुरा प्रचार भएर गएका थिए 4 सेप्टेम्बर 1920मा। र यो असहयोग आन्दोलनको लिडर हुनुहुन्छ, हाम्रो असहयोग आन्दोलनमा चलाउने मानिस हुनुहुन्छ महात्मा गान्धी।
डान्डी भन्ने एक्चुली जग्गाको नाम थियो चाहिँ, it was the name of the village. छक्कै परेँ म पनि, अलिअलि गिल्टी पनि लाग्यो आफूलाई। सो फाइनली मैले के सेयर गर्नु खोजेँ त्योबाट चाहिँ, that fact, why did I bring it now? Actually, I am so thankful for the initiative the government have made now. गभर्मेन्टले जुन चाहिँ इनिसिएटिभ लियो आज गान्धी जयन्ती मनाउने, यसले गर्दाखेरि आज हामीले गान्धीजीको बारेमा धेरै कुरा जान्न पायौँ। आज नानीहरूले डिबेटमा कतिवटा यस्तो पोइन्ट्सहरू ल्यायो जसले गर्दा हामी अवेर भयौँ। We were aware of what Gandhiji did for us, what were on that history भन्ने कुरा हामीले अलिकति भए पनि हामीले थाहा गर्न सक्यौँ। So that was a huge step and initiative government have made, and I think हामीले गान्धी जयन्ती मनाउनु परिरहन्छ भन्ने मलाई लाग्छ। So let's come to the another point that I want to make and share over here. त्यो चाहिँ के भन्दाखेरि Gandhiji was a simple man. गान्धीजीले आफ्नो अगाडि भइरहेको जुन चाहिँ थिचोमिचो थियो, जुन चाहिँ नहुने कुरा थियो, समाजमा एउटा इम्ब्यालेन्स भइरहेको थियो, त्यो इम्ब्यालेन्सलाई गान्धीजीले देख्यो, त्यो इम्ब्यालेन्सलाई गान्धीजीले चिन्यो र त्यसलाई कम्प्रिहेन्ड गरेर उसले त्यसमा के चेन्ज ल्याउन सक्छु भनेर आफ्नो इनिसिएटिभ लियो। उसले सोसाइटीको लागि केही गर्नु खोज्यो र Gandhiji he made a huge difference, जसले गर्दा आज पनि अनि सधैँभरि गान्धीजीको नाम I think Indian हिस्ट्रीमा and all around the world गान्धीजीको नाम गुन्जिनेछ। So whatever we do for our society, not only like हामीले के गर्छौँ, हामी सेल्फलेस भएर हामीले सोसाइटीको लागि सानो।
भने आज हाम्रो नाम हामी मध्येमा मात्रै सीमित हुँदैनौँ, तर हामी हाम्रो नामलाई धेरैवटा जग्गामा अनि रोशन गर्न हामी सक्नेछौँ रहेछौँ भन्ने हामीले यहाँबाट ज्ञान पाउँदैछौँ।
जति नानीहरूले बोले, मलाई लाग्छ उनीहरूको आफ्नो प्रयासमा यति बोलेकै हो। आजको तर्क प्रतियोगिता अनि एक्सटेम्पोर स्पिच गान्धीजीकै बारेमा थियो, गान्धीजीले दिएको योगदानको बारेमा।
र जति पनि विजेता दलका नानीहरूलाई स्कुलको पक्षबाट, सम्पूर्ण शिक्षक शिक्षिकागणको पक्षबाट धेरै धेरै बधाई दिँदछौँ। र 150वां गान्धी जयन्तीको आज यस भव्य रूपमा जुन चाहिँ स्कुलमा पालन गरियो, यसको निम्ति सम्पूर्ण शिक्षक साथसाथै नन टिचिङ अशिक्षण कर्मचारी लगायत सम्पूर्ण सम्पूर्ण नानीहरूमा धन्यवाद दिन चाहन्छु। र नानीहरूको अथक प्रयास, नानीहरूको सुन्दर प्रदर्शनी आजको यस कार्यक्रममा रहेको थियो।
सर्वप्रथम म गोरुबथान वाइपलाई धन्यवाद दिन चाहन्छु। उहाँलाई अन्तिम समयमा हामीले निमन्त्रण गर्दा पनि उहाँले समय निकालेर आइदिनु भयो। विशेष गरेर आज युद्धवीर स्कुलको प्राङ्गणमा हामीले आज 150वां गान्धी जयन्ती हामीले पालन गऱ्यौँ। र विशेष गरेर यो कार्यक्रम सरकारकोबाट पनि हामीलाई आदेश आएको थियो एडुकेसन डिपार्टमेन्टबाट कि हामीले 150वां जन्म जयन्ती हामीले स्कुलले पालन गर्नुपर्ने। तर यसभन्दा पनि अगाडि नै हामीले स्कुल क्यालेन्डरमा पनि हामीले 1 तारिक एउटा डिबेट कम्पिटिसन अनि एक्सटेम्पोर स्पिच कम्पिटिसन हामीले राख्ने हाम्रो एउटा प्रोग्राम तय भएको थियो। अनि यसै प्रोग्रामलाई हामीले 1 तारिकको सट्टामा हामीले सारेर आज गान्धीजीको 150वां पुण्यतिथिको दिनमा हामीले स्कुलमा हामीले डिबेट कम्पिटिसन, एक्सटेम्पोर स्पिच अनि हामीले एउटा र्याली अर्गनाइज गरेका थियौँ। र यो एक्सटेम्पोर स्पिच अनि डिबेट कम्पिटिसन अर्गनाइज गर्न हाम्रो मुख्य उद्देश्य के थियो भने भर्खरै मात्र हाम्रो स्टुडेन्टहरूले डिस्ट्रिक्ट लेभलमा पनि गएर एक्सटेम्पोर स्पिच अनि डिबेट कम्पिटिसनमा भाग लिन परेको थियो। तर धेरै उहाँहरूलाई नानीहरूलाई धेरै कुरामा ज्ञान नहुँदाखेरि यो चिजहरू हामीले पहिल्यै नगरेको हुँदाखेरि नानीहरूलाई डिस्ट्रिक्ट लेभलमा गएर भाग लिन निकै धेरै अप्ठ्यारो परेको हामीले अनुभव गऱ्यौँ। अनि हामीले सर गुरुआमाले मिलेर यो जति quiz competition, debate competition, extempore speech, यो धेरै कार्यक्रमहरू जुन चाहिँ हामीले स्कुल लेभलमा गरेर नै नानीहरूलाई हामी एउटा लेभलमा ट्रेन गरेर पछि हामी फेरि उनीहरूलाई डिस्ट्रिक्ट अनि यदि स्टेट लेभलमा गयो भने पनि कुनै किसिमको असुविधा नहोस् भन्ने उद्देश्य लिएर हामी आज कार्यक्रम गरेका थियौँ। अनि यो कार्यक्रम आज सबै सर गुरुआमाको सहयोगमा अनि विशेष गरेर हाम्रो सबै स्टुडेन्ट विद्यार्थीहरूको सहयोगमा हामीले छोटो अवधिमा पनि यो कार्यक्रम गर्न सफल भयौँ। यो कार्यक्रम हामीलाई लाग्छ एकदमै हामीले 100% सक्सेस नभए पनि नानीहरूलाई जुन चाहिँ हाम्रो एउटा म्यासेज थियो कि एक्सटेम्पोर स्पिच के हो, डिबेट कम्पिटिसन के हो, अनि गान्धीजीको जति पनि then छ जुन चाहिँ हाम्रो भारतीय स्वाधीनता सङ्ग्राममा यो देनको बारेमा नानीहरूलाई चाहिँ हामीले जुन चाहिँ आज डिबेट कम्पिटिसनको माध्यमबाट हामीले बुझाउन सक्यौँ। यत्रो हामीले 2500 नानीहरूको अगाडि जुन चाहिँ डिबेट कम्पिटिसन भयो, यसमा धेरै नानीहरूले स्वाधीनता सङ्ग्राम अनि गान्धीजीको योगदानको बारेमा धेरै धेरै ज्ञानहरू पायो भन्ने हामी आशा राख्दछौँ। अनि विशेष गरेर जति पनि यहाँ कार्यक्रम सफल भयो, हामी सबै सबै स्टुडेन्ट, टिचर्स अनि गोरुबथान वाइपलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
150वां वर्षगाँठमा सम्पन्न हुँदै गरेको यो कार्यक्रममा मेरा शिक्षक साथीहरू, विद्यार्थी भाइबहिनी लगायत आजको यो इन्टर हाउस डिबेट कम्पिटिसनमा सहभागी बनेका चारैवटा हाउसका नानीहरू र विशेष यो एउटा आजको यो एउटा पुनित अवसरमा हामीले यो हाई स्कुलको सिसिए इन्टर हाउस डिबेट कम्पिटिसनको फाइनल चरणको प्रोग्राम आज हामीले गर्न सकेकोमा हामी एकदमै यो एउटा राम्रो हुन गएको छ।
र यो जुन चाहिँ तर्क सभा थियो यसको एउटा नियम पनि थियो है। हुन त उनले अब आफ्नो गहकिलो राखिराखेनन्, यो त निर्णायकले निर्णय लिनेछन् र आफ्नो जुन चाहिँ वक्तव्य छ स्पष्ट अनि उच्च स्वरमा अनि स्पष्ट हुनुपर्ने छ भन्ने त्यसको चाहिँ सायद उनले पालन गरिन् र यसरी नै अब उनलाई जवाब दिनु आउँदैछिन्। अनिशा शर्मालाई जवाब दिन म यहाँ निम्ताउँदैछु, आउँदैछिन् ओमिला लेप्चा।
बिमारै थिएन, त्यो के कारणले फैल्यो? अहिले प्लास्टिकको कारणले फैलेको हो। किनभने त्यो प्लास्टिकमा नराम्रो।
भन्नुहुँदै थियो कि नानीहरूले चाहिँ त्यो फलामहरू खेलाउँदा मुखमा हाल्छ अरे। के प्लास्टिकको चाहिँ मुखमा हाल्दैन? त्यसले चाहिँ हानि पुऱ्याउँदैन र? अनि त्यसले फलामहरूले काट्छ पनि अरे। त्यो के भन्छ, त्यो प्लास्टिकको चिजले पनि त नानीहरूको छाला कमुलो हुन्छ, त्यसलाई कति छिटो काट्छ। त्यसले चाहिँ काट्दैन क्या? उनीहरूले देख्नै भएको रहेन रहेछ प्लास्टिकलाई काट्छ भनेर। काट्छ नि त। यसैले म भन्छु प्लास्टिकको प्रयोग गर्न हानिकारक हो।
हाम्रो दैनिक जीवनमा प्लास्टिक जिउनुको लागि अति आवश्यकता छ, किनभने हाम्रो घरमै हेऱ्यो भने सबै सामानहरू प्लास्टिकले नै बनेको छ। कसै घरमा त प्लास्टिक बाहेक अरू सामानले बनेको छैन होला नि। प्लास्टिक प्रयोग गर्नु बन्द भयो भने त हामीलाई जिउनु पनि साह्रो पर्छ र काम कार्यमा पनि बाधा पर्नेछ। अहिले भर्खर आउनुभएको मित्रले भन्नुहुँदै थियो कि प्लास्टिक प्रयोग गर्यो भने चाहिँ हानिकारक हुन्छ। कसरी हानिकारक हुन्छ? त्यसलाई मजाले जलायो भने, राम्रो कुरोहरू मजाले धोइ धाइ राख्यो भने त हानिकारक हुँदैन र त्यही सामानहरू जथाभावी जलायो र धोएन भने त हानिकारक हुन्छै हुन्छ नि। त्यस कारण म भन्न चाहन्छु कि सभापति महोदयज्यू, प्लास्टिक प्रयोग गर्ने हानिकारक होइन।
Please subscribe Gorubathan Web channel. Like, share and comment. Please, please, please subscribe Gorubathan Web, okay?